आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूलाई के कस्तो प्रभाव रहनेछ, विशेष गरी शिक्षा, स्वास्थ्य, त्यसैगरी प्रेम जीवन, प्रशासन, राजनीतिक क्षेत्र, नेतृत्व, त्यसैगरी करियर र आर्थिक संरचना र दीर्घकालीन योजनासँग सम्बन्धित कुराहरूमा के कस्तो लाभ हानि हुनेछ, यी सम्पूर्ण राशिफल जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस्, सर्वप्रथम पञ्चाङ्गबाट राशिफलको शुभारम्भ गरौँ। आज मिति 2082 साल फागुन महिनाको 4 गते सोमबार रहेको छ। तदनुसार 2026 फेब्रुअरीको 16 तारिक रहेको छ। आज सोमबार भगवान शिवजीको आराधना र उपासना गरेर हामीले परिपूर्णता गर्ने दिनको रूपमा आजको दिन रहेको छ। शिवरात्रिको रातभर जागराम बसेर आज भगवान शिवजीलाई अर्घ जल अर्पण गर्दै व्रतलाई परिपूर्ण गरेर पूर्णपात्र, त्यसैगरी हामीले जे सक्छौँ तिनै कर्महरू गरेर चाहिँ भगवान शिवप्रति अत्यन्त भक्ति भाव प्रकट गरेर सबैजनाले मनाउनु भएको छ। यसै अनुसार हामीले पनि मनाएका छौँ, तसर्थ हजुरहरूले पनि मनाउनु भएको छ होला। सायद भगवान शिवजीको उपासना आज यसरी सबैले घर घरमा गर्नुभएको कारणले गर्दा ओम नमः शिवाय भन्ने मन्त्रको जाप र स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला भन्दै विशेष गरी अब आजको तिथितर्फ अगाडि बढौँ। फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि आज रहेको छ भने सूर्योदय बिहान 6:42 भयो र सूर्यास्त साँझ 17:54 हुनेछ। त्यसैगरी नक्षत्रमा श्रवण नक्षत्र रहेको छ, करणमा शकुनी करण रहेको छ भने योगमा बरियान नाम गरेको योग रहेको छ। त्यसैगरी आनन्दादि योगमा सिद्धि योग रहेको छ भने चन्द्रमा आज मकर राशिमा रहनुभएको छ। संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर, श्री सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ भने ऋतुमा शिशिर ऋतु रहेको छ। त्यसैगरी सूर्य कुम्भ राशिमा रहनुभएको छ, देवगुरु मिथुन राशिमा रहनुभएको छ। यसरी हेर्दा आजको पञ्चाङ्गमा यति नै कुराहरूको जानकारी हजुरहरू माझ राख्दै आउनुहोस्, सर्वप्रथम मेष राशिबाट राशिफल शुभारम्भ गरौँ। दशम भाव सक्रिय हुने दिनको रूपमा आजको दिन रहनेछ। आज करियर, पद प्रतिष्ठा र सार्वजनिक छवि मुख्य विषय बन्ने रूपमा देखाएको छ। प्रशासन, सरकारी सेवा, राजनीति वा नेतृत्व भूमिकामा रहनेहरूका लागि अवसर प्राप्त हुने समय रहेको छ। उच्च पदाधिकारीहरूसँग भेटघाट हुनेछ र त्यहाँबाट हजुरहरूलाई लाभ समेत प्राप्त हुने देखाएको छ। सेयर बजार विश्लेषण गरेर मात्र लगानी गर्नु राम्रो हुनेछ। जोखिमपूर्ण लगानीहरूलाई विचार पुर्याएर अगाडि बढाउनुहोला र यथास्थितिमा धेरै कुराहरू बुझेर धेरै कुराहरू अध्ययन गरेर मात्र लगानी गर्नुभयो भने त्यसबाट उचित लाभ लिन सक्नुहुनेछ। त्यसैगरी स्वास्थ्यमा थकान र तनाव देखिन सक्छ। प्रेम जीवनमा समय अभावले सानो दूरीहरू आउन सक्छ भने एक आपसमा सामान्य मनमुटाव र विचारका कुराहरूमा विमति रहन सक्छ। त्यसैगरी वैवाहिक जीवनमा जिम्मेवारी बाँडफाँड हुन आवश्यक रहेको छ। तसर्थ वैवाहिक जीवनमा केही राम्रो सम्बन्ध स्थापित हुन सक्छ। एकले अर्काको भावनालाई कदर गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ हुनेछ भन्दै शुभ अङ्कमा 9, शुभ रङमा रातो रङ, शुभ दिशा दक्षिण दिशा रहेको छ भन्ने कुराको जानकारी दिँदै मेष राशि हुनेहरूले विशेष गरी आजको दिन ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु उचित हुनेछ भन्दै आउनुहोस् अब वृष राशितर्फ प्रवेश गरौँ। नवम भाव सक्रिय भएकाले भाग्य, धर्म, गुरु कृपा र यात्राको योग प्रबल रहनेछ। शिक्षा, अध्यापन, धार्मिक कार्य वा कानुनी काममा सफलता मिल्ने सङ्केत देखाएको छ। त्यसैगरी राजनीति वा सामाजिक क्षेत्रबाट मान सम्मान, पद प्रतिष्ठा तपाईलाई प्राप्त हुनेछ। सेयर बजारमा दीर्घकालीन लगानी गर्दा फाइदाजनक उन्नति हुन सक्छ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक यात्राको सम्भावना समेत देखाएको छ। वैदेशिक अध्ययन वा बसोबासका लागि शुभ सङ्केत समेत रहेको देखाएको छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा रहेको छ भने वृष राशि हुनेहरूले विशेष गरी आजको दिन ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप सहित इन्द्रायण्यै नमः भगवती इन्द्रायणीको उपासना गरेर ओम इन्द्रायण्यै नमः भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि ठुलो लाभ तपाईलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ।
अष्टम भाव सक्रिय भएकाले आज गोप्य योजना, कर, बिमा, ऋण वा संयुक्त सम्पत्तितर्फ ध्यान जाने दिनको रूपमा रहनेछ। त्यसैगरी अचानक निर्णय नगर्नु उचित हुनेछ। सेयर बजारमा उच्च जोखिमबाट टाढा रहनु लाभदायी हुनेछ। राजनीतिक क्षेत्रमा विवादास्पद विषयमा अभिव्यक्ति नदिनु उपयुक्त हुनेछ र स्वास्थ्यमा रक्तचाप, मानसिक तनाव देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक संवेदनशीलताहरू आउन सक्छ। वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ। र आज मिथुन राशि हुनेहरूले भगवान विष्णुको दर्शन गर्दै ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि लाभ तपाईलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। सप्तम भाव सक्रिय भएको कारणले गर्दा व्यापारिक साझेदारी सम्बन्धहरू, त्यसैगरी दाम्पत्य र सार्वजनिक सम्बन्ध बलियो बन्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी नयाँ सम्झौता लाभदायी रहनेछ। राजनीतिक वा सामाजिक सहकार्यबाट लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी सेयर बजारमा सल्लाह लिएर लगानी गर्नु उपयुक्त हुनेछ भने स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा निकटता बढ्नेछ। वैवाहिक जीवनमा समझदारी प्रगाढ हुनेछ। त्यसैगरी शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण पश्चिम दिशा शुभ रहेको छ भने कर्कट राशिहरू जतिको कर्कट राशि छ उहाँहरू सबैले आजको दिन विशेष गरी ओम सोम सोमाय नमः भन्ने यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि ठुलो सफलता र ठुलो लाभ तपाईहरू सबैलाई प्राप्त हुनेछ भन्दै आउनुहोस्। अब सिंह राशितर्फ प्रवेश गरौँ। षष्ठम भाव सक्रिय भएकाले कामको चाप बढ्नेछ। प्रतिस्पर्धामा विजयको योग रहेको छ। सरकारी वा प्रशासनिक क्षेत्रमा सफलता मिल्ने र योग रहेको छ। सेयर बजारमा छोटो अवधिको कारोबारबाट सावधानी पूर्वक लाभ तपाईले उठाउन सक्नुहुनेछ। तसर्थ स्वास्थ्यमा पेट वा स्नायुसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा समय अभाव, वैवाहिक जीवनमा सानो विवादको सम्भावना रहेकोले गर्दा यसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईको लागि हितकर हुनेछ। शत्रुहरूमाथि विजय प्राप्त गर्ने दिन रहेको छ भने सामान्य शत्रुहरूबाट अलिकति केही जोखिम भने लिनुपर्ने दिन हुन सक्छ। यसप्रति विचार पुर्याउनुहोला। त्यसैगरी शुभ अङ्क 1, शुभ रङमा सुन्तला रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ भने आज सिंह राशि हुनेहरूले विशेष गरी ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस्। कन्या राशितर्फ प्रवेश गरौँ। पञ्चम भाव सक्रिय रहेकाले शिक्षा, सन्तान, सृजनात्मकता, त्यसैगरी बौद्धिक कार्यमा सफलता दिलाउने समय आज रहेको छ। त्यसैगरी विद्यार्थीका लागि उत्कृष्ट दिन हो। राजनीति वा नेतृत्व क्षेत्रमा प्रभाव बढ्ने योग रहेको छ। सेयर बजारमा विश्लेषणात्मक लगानी तपाईलाई लाभदायी बनाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा रोमान्सको वातावरण सिर्जना हुनेछ। वैवाहिक जीवनमा सन्तान पक्षबाट खुसी मिल्नेछ। त्यसैगरी शुभ अङ्क 5 र शुभ रङमा हरियो रङ र शुभ दिशा पूर्वतर्फको दिशा यहाँको लागि शुभ रहनेछ भन्दै कन्या राशि हुनेहरूले आजको दिन ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई ज्ञान, बुद्धि र विचारले साथ दिनेछ। त्यसैगरी सरस्वती माताको कृपाले जीवन सार्थक हुनेछ भन्दै आउनुहोस्। अब तुला राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव सक्रिय रहेकोले गर्दा घर, परिवार, सम्पत्ति र आन्तरिक शान्तिमा विशेष गरी ध्यान जाने समय रहनेछ। त्यसैगरी घर, जग्गा वा सवारी साधनसँग सम्बन्धित निर्णयको सम्भावना देखाएको छ। सेयर बजारमा आज ठुलो जोखिम नगर्नु हितकर हुनेछ। त्यसैगरी स्वास्थ्यमा मानसिक थकान, प्रेम जीवनमा भावनात्मक सहयोगको आवश्यकता रहनेछ। वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी बढ्ने समय रहेको छ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा उत्तर पश्चिम दिशा शुभ रहनेछ भने तुला राशि हुनेहरूले आजको दिन ओम दुर्गायै नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। तृतीय भाव सक्रिय रहनु, साहस, पराक्रम र संवादको क्षमतामा वृद्धि हुने सङ्केत देखाएको छ। त्यसैगरी व्यापार र बिजनेसको क्षेत्र हेर्दा मिडिया, व्यापार, राजनीतिक क्षेत्रमा राम्रो सफलता प्राप्त हुन सक्छ। त्यसैगरी सेयर बजारमा सानो तर स्थिर लगानी तपाईका लागि उपयुक्त हुनेछ। स्वास्थ्य सामान्य रहला। प्रेम जीवनमा खुला संवाद लाभदायक रहनेछ। वैवाहिक जीवनमा यात्राको सम्भावना रहेको छ भने शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पश्चिम दिशा रहेको छ। वृश्चिक राशि हुनेहरूले ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्दै ओम सिद्धि विनायकाय नमः भनेर भगवान गणेशको दर्शन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। द्वितीय भाव सक्रिय हुनु आर्थिक पक्ष सुदृढ बन्ने सम्भावना देखाएको छ, तर खर्च नियन्त्रण गर्नु तपाईको लागि लाभदायी हुनेछ। राजनीति वा सार्वजनिक भाषणमा प्रभाव देखिनेछ। सेयर बजारमा स्थिर कम्पनीमा लगानी अत्यधिक राम्रो रहेको छ। स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू दिन सक्छ। प्रेम जीवनमा परिवारको समर्थन, वैवाहिक जीवनमा आर्थिक योजना बनाउन सकिने दिन रहेको छ। त्यसैगरी शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भन्दै विशेष गरी धनुराशि हुनेहरूले आजको दिन ओम श्री कुबेराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अति लाभदायी हुनेछ। मन्त्र फेरि सुन्नुहोला, ओम कुबेराय नमः भन्ने मन्त्र जप गरेर दिनको शुभारम्भ गर्नु तपाईको लागि अत्याधिक राम्रो हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा रहनाले आत्मबल, निर्णय क्षमता र जिम्मेवारी उच्च रहनेछ। नयाँ कामको सुरु गर्न अनुकूल समय रहेको छ। त्यसैगरी राजनीति वा प्रशासनिक क्षेत्रमा प्रतिष्ठा वृद्धि हुनेछ। सेयर बजारमा दीर्घकालीन सोच तपाईका लागि लाभदायी रहनेछ। स्वास्थ्य राम्रो रहनेछ भने तर सामान्यतया थकानबाट बच्नुपर्ने दिन रहनेछ। प्रेम जीवनमा आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा स्थिरता प्राप्त हुन सक्छ भने शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसै गरी हजुरले आजको दिन ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको स्मरण सहित आफ्नो सम्पूर्ण विशेष गरी कार्यमा सफलता प्राप्त होस् भन्नका लागि विशेष बुबाको सरसल्लाह र राय सुझाव लिएर अगाडि बढ्नुभयो, आफ्नो पिताको र पुर्खाको सल्लाहबाट जीवनको सुरुवात गर्नुभयो, दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईलाई ठुलो लाभ प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै कुम्भ राशितर्फ प्रवेश गरौँ। विशेष गरी द्वादश भाव सक्रिय रहनाले खर्च र आत्मविश्लेषणको समय रहने देखाएको छ। त्यसैगरी पर्दा पछाडिका योजनाहरू अनुकूल रहनेछ। सेयर बजारमा जोखिम नगर्नु उपयुक्त हुनेछ। राजनीतिक क्षेत्रमा संयमता अपनाउनु आवश्यक रहेको छ। स्वास्थ्यमा निद्रामा समस्या दिन सक्छ। त्यसैगरी प्रेम जीवनमा दूरी बढ्ने सम्भावना रहेको छ भने विश्वास कायम हुने केही त्यस्ता उपायहरू अवलम्बन गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ। कुम्भ राशि हुनेहरूले आजको दिन विशेष गरी खर्चलाई कन्ट्रोल गर्नु, कसैलाई पनि सरसापटी नदिनु उपयुक्त हुनेछ। किनभने व्ययभावमा बसेको चन्द्रमाले विशेष गरी खर्च गरायो भने त्यो कहिल्यै पनि फिर्ता नहुने सम्भावना रहन्छ। यसर्थ तपाईहरूले कारोबार गर्ने सोच बनाउनु भएको छ भने अवश्य पनि आजको दिन कारोबार लाभदायी छैन, हितकर छैन भन्ने कुरालाई विचार गर्नुहोला र अत्याधिक राम्रो होस्, दिन अत्यन्त शुभ होस् भन्नका लागि कुम्भ राशि भएका जनहरूले विशेष गरी ओम अघोराय नमः भनेर सम्पूर्ण शत्रुहरूको निवारण गर्नेवाला भगवान रुद्रको अघोर स्वरूपको स्मरण गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् अब मीन राशितर्फ अगाडि बढौँ। लाभ भाव सक्रिय रहेको छ। आम्दानी, मित्रको सहयोग र सामाजिक प्रतिष्ठा बढ्ने समय रहेको छ। राजनीति वा समूहगत कार्यमा राम्रै सफलता प्राप्त होला। सेयर बजारमा लाभको सङ्केत देखाएको छ, तर लोभ गर्नु भयो भने हानि हुन सक्छ, लोभ नगर्नुहोला। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा मित्रता प्रेममा परिणत हुन सक्छ। जुन अगाडिदेखिको सम्बन्धमा एउटा स्थापित हुनुभएको छ भने उहाँहरूको सम्बन्ध अबबाट वैवाहिक जीवनतर्फ अगाडि बढ्न सक्छ अथवा मित्रताको सम्बन्ध प्रेम जीवनमा र प्रेम जीवनको सम्बन्ध वैवाहिक जीवनतर्फ अग्रसर हुने दिनको रूपमा आजको दिन रहन सक्छ। वैवाहिक जीवनमा सम्मान वृद्धि होला। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने विशेष गरी मीन राशि हुनेहरूले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जापका साथै विशेष गरी आफ्नो कुलदेवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि लाभ तपाईलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका 12 राशिहरूलाई आजको दिन के कस्तो रहला सम्पूर्ण कुरा जानकारी दिइसकेको छु। तसर्थ मेषदेखि मीनसम्मका राशिफलहरू जे जस्तो रहे तापनि यहाँको दिन अत्यन्त उज्ज्वलमय बनोस्, यहाँले सोच्नु भए अनुसार अगाडि बढोस् भन्ने यो शुभ भाव व्यक्त गर्दै आज जन्मदिन जसको परेको छ उहाँहरू सबैलाई विशेष गरी जन्मदिनको शुभकामना। र धेरैजनाले हामीलाई फोन गरिरहनु भएको छ, अवश्य पनि अनावश्यक फोन कलहरू नगरिदिनु हुन अनुरोध गर्दछु। र साथै यहाँहरूले यदि आवश्यकता नै छ, यदि चिना कुण्डली देखाउनु छ भने त्यसका लागि हामीलाई व्हाट्सएपबाट अवश्य पनि टाइम बुक गर्न सक्नुहुन्छ र टाइम लिएर सोही टाइममा पेमेन्ट समेत गरेर अनि मात्र कुण्डली देखाउनुको लागि कल गर्न सक्नुहुनेछ। अन्यथा कल गर्नुभयो भने त्यो कलले हामीलाई डिस्टर्ब पुर्याउन सक्छ, किनभने हामी विविध कार्यक्रममा व्यस्त हुन्छौँ। तसर्थ यो कुरालाई हजुरहरूले अत्यन्त धेरै बुझिदिनुहोला। धेरैजनाले माया गर्नुभएको छ, यहाँहरूको अपार माया हामीले प्राप्त गरेका छौँ। त्यही मायाको स्मरण स्वरूपमा हजुरहरूले धेरैले फोन गर्नुभएको छ। कसैले फोन गरेर गुरु मेरो राशिफल बताइदिनुहोस् भन्नुभएको छ, कसैले फोन गरेर गुरु मेरो चाहिँ के हुन्छ यसो भनिदिनुहोस् न भन्नुभएको छ। तसर्थ त्यो सबै कुराहरू मैले राशिफलको माध्यमबाट, मासिक राशिफलको माध्यमबाट, दैनिक राशिफलको माध्यमबाट हजुरहरूलाई बताइरहेकै छु। यदि विशेष परिस्थितिमा विशेष लगानीहरू गर्दै हुनुहुन्छ अथवा म चिना कुण्डली देखाउन चाहन्छु, मेरो चाहिँ के गर्दा राम्रो हुन्छ, अहिलेसम्म जीवनमा केही प्रगति भएको छैन, तसर्थ केही सल्लाह सुझाव गुरुबाट लिएर अगाडि बढ्छु भन्ने भावमा हुनुहुन्छ भने चाहिँ अवश्य पनि हजुरहरूले यसरी कुण्डली देखाउनका लागि अवश्य पनि टाइम लिएर बुक गरेर हामीलाई भनौँ न एउटा सम्पर्कको माध्यमबाट जोडिनुहोला। अन्यथा अनावश्यक मिसकलहरू व्यापक आएका छन्, तसर्थ यहाँहरूले धेरै विचार पुर्याइदिनु होला। र कतिपयले त अब भनौँ न धेरै सम्झिनको लागि, ठट्टा गर्नको लागि पनि फोन गर्नुभएको छ, कुरै मात्र गर्नका लागि पनि यसरी गरिदिनु भयो भने हामी डुब्छौँ। तसर्थ यहाँहरूले यो हामीलाई डुबाउने प्रयास नगरिबक्सेला र आवश्यक भएमा कमेन्ट गर्नुहोला र भनौँ न म्यासेज गर्नुहोला। र म्यासेज हामीले जब हेर्छौँ, हेरिसके पश्चात हजुरलाई टाइम उपलब्ध हुनेछ। त्यसमाथि पनि हाम्रो शुल्क रहेको छ, निश्चित शुल्क। के खालको चिना देखाउँदै हुनुहुन्छ, कुण्डली म्याचिङको लागि छुट्टै रहेको छ, डिटेल रूपमा हेर्नको लागि पेमेन्ट छुट्टै रहेको छ, नर्मल हेर्नका लागि नर्मलै पेमेन्ट समेत रहेको छ। तसर्थ यहाँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै हामी चिना कुण्डली विश्लेषण गरिदिनेछौँ। तसर्थ यहाँहरूले आवेशमा आएर फोन गर्ने विशेष भनौँ न फोन त गर्नुहोस्, केही फरक परेन, तर धेरै डिस्टर्ब हुने गरी चाहिँ नगरिदिनु होला भन्दै आजको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता फलित ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।